हेलो एभ्रिबडी, सबैलाई नमस्कार। स्वागत छ मेरो टिकटकमा। आज जुलाई 20 तारिक सोमबार। आज यहाँ अस्ट्रेलियाको 4:30 बजे बिहान स्पेन र अर्जेन्टिना बिच फाइनल गेम भएको थियो अमेरिकामा। तपाईँहरूले हेर्नुभयो कि भएन? स्पेनले 1-0ले फेरान टोरेसको एक्स्ट्रा टाइममा गरेको गोलले स्पेनले वर्ल्ड कप जित्यो दोस्रो पटक। अब म फुटबलको पारखी भन्न रुचाउँछु। म गेमहरू हेर्छु, अपडेट हुन्छु। जुन गेमहरू हेर्दा मलाई के फिल हुन्छ भन्दा आजको जुन यो 1-0को, यो स्पेनको 1-0 जुन हामीलाई लाग्दा स्कोर लाइन हेर्दा 1-0 जस्तो लाग्छ, तर यो धेरै नै कम्फर्टेबली स्पेनले जितेको हो आज। अर्जेन्टिना कुनै पनि समयमा गेममै थिएन। उनीहरूले सुरुबाटै नै जुन तरिकाले स्पेनले गेम डोमिनेसन गर्यो, जुन तरिकाको यिनीहरूको वेल अर्गनाइज्ड डिफेन्स थियो, मिडफिल्ड पनि त्यत्तिकै राम्रो थियो। यिनीहरूको फ्रन्ट लाइन चाहिँ सधैँ यिनीहरूको समस्या हुने नै गर्छ। स्ट्राइकरहरू यिनीहरूले त्यस्तो राम्रो निकाल्न सक्दैन। तर फ्रान्ससँग जुन तरिकाले खेलेको थियो त्यो एउटा तुक्का मात्रै थियो कि जस्तो लाग्थ्यो मलाई, होइन? मैले त्योभन्दा अगाडि स्पेनको गेम खासै हेरेको थिइनँ। तर जुन तरिकाले यिनीहरूले फ्रान्ससँग खेलेको थियो, यो तरिका पनि मैले यिनीहरूको coach Luis de la Fuente is very good coach. उसको जुन तरिकाले अर्गनाइज राखेको थियो टिमलाई, जुन तरिकाले प्लेयरहरूको लागि उसले जुन रोल एसाइन गरेको थियो, त्यो रोल पर्फेक्टली यिनीहरूले राम्रोसँग म्याच गरेको छन्। अब त्यो भन्दै गर्दा अर्जेन्टिनाले नराम्रो खेल्यो भन्दा पनि अर्जेन्टिनाको खुट्टामा बलै भएन। जस्तो अहिले सबैले भन्छन् मेसीले गेम खेल्न सकेन, मेसीले गेम खेल्न सकेन भन्ने। यसमा मेसीले खेल्न नसकेको भन्दा नि स्पेनले मेसीलाई खेल्नै दिएन। जुन तरिकाले मेसीको लागि बल उपलब्ध गराउने च्यानलहरू नै सबै बन्द गरिदियो, त्यस कारणले गर्दा मेसीले केही गर्नै सकेन त्यो बिचमा। जुन तरिकाले रोड्री मलाई लाग्छ एसिएल टियर हुनु अगाडि 2023मा होला, उसले बेलन्डोर जित्दाखेरि जुन म्यान सिटीले ट्रेबल नै जित्यो, त्यो बेलामा जुन फर्ममा थियो त्योभन्दा अझ उत्कृष्ट फर्ममा देखेँ मैले अझ। He looks beast, he looks so good, so good to watch. जता हेऱ्यो त्यतै रोड्री मात्रै देख्थ्यो। जुन पासहरू थियो, जुन यिनीहरूले बल रिसाइकल गर्थ्यो, उतिखेरै उनीहरूको अफ the बल हुने बित्तिकै पनि उनीहरूको जुन तरिकाले यिनीहरूले बल रिसाइकल गर्थ्यो, जुन ट्याकलहरू थियो, त्यो सबै राम्रो थियो, उत्कृष्ट थियो। त्यस्तै गरी स्पेसली यिनीहरूको डिफेन्स लाइन चाहिँ यो one of the best defence लाइनै होला। पेद्रो पोरो राइटमा, लेफ्टमा मार्क कुकरेया र बिचमा पाओ कुबार्सी र इरिक लापोर्ते। पाओ कुबार्सी his next जेम, उसले जुन गोल्डन बोय पनि पायो, नव नव खेलाडीको award, he deserve, he totally deserve. र जुन तरिकाले आज स्पेनले गेम देखायो, they are phenomenal. तिनीहरू हरेक पक्षबाट ठिक थियो। उनीहरूको गोलकिपरले कुनै खेर पनि त्यस्तो धेरै बल टचै गर्न पाएन। जस्तो 90 मिनटसम्म लाग्छ मलाई जम्मा दुईवटा पनि थिएन क्यारे, 90 मिनट पछि नै होला दुई सट अन टार्गेट भएको। त्योभन्दा अगाडि यिनीहरू खेलायो, उनीहरूले अर्जेन्टिनालाई खेलायो भन्नुपर्छ। तर यो भन्दा भन्दै जुन तरिकाले हामीले महान खेलाडी, हाम्रो जेनेरेसनको महान खेलाडीहरूमा पर्छ मलाई रोनाल्डो, मेसी यिनीहरू पर्छ। जुन तरिकाले यिनीहरूले आफ्नो टिमलाई स्पेनसम्म फाइनलमा ल्याउनु पुऱ्याउनु भनेको नि अर्जेन्टिनाको लागि ठुलो गेम हो। सबै मेसीको उनीहरूको समस्या त्यही थियो कि खालि फुल मेसीमा मात्रै डिपेन्डेन्ट थिए, अरू खेलाडीहरूले खासै त्यो तरिकाले देखाउनै सकेको थिएनन्। र मलाई लाग्छ मेसीसँग आज बल कट अफ हुनु नै त्यो सबभन्दा समस्या, दुर्भाग्य थियो। र हामीले यो कुरामा खुसी हुनुपर्छ। हामीले हाम्रो जेनेरेसनको one of the best player है, बेस्ट प्लेयरहरूमध्ये एक मेसीहरूको म्याच मेबी लास्ट गेम नै हुनसक्छ। यसलाई इन्जोय गरौँ। मेसीले यहाँसम्म ल्यायो, यो टुर्नामेन्टमा राम्रो थियो उसको पर्फर्मेन्स, 8 गोल थियो, गोल्डेन बलको पनि दावेदार थियो। फाइनल्ली रोड्रीले पायो। यसमा मेरो कुनै दुईमती छैन। त्यस्तै गरी स्पेनको सबै राम्रो थियो, सबै एभ्री डेनी अल्मो अर्को प्लेयर थियो, उसको पनि is phenomenally good. Fabian Ruiz भयो। डिफेन्स र midfield Spain they are very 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 good, यसमा कुनै शङ्कै थिएन। जुन तरिकाले बल कन्ट्रोल गरे 90 मिनटसम्म अर्जेन्टिना जस्तो टिमले सट अन टार्गेट नै थिएन, कुनै क्रिएटिभिटी नै थिएन। अब आफै सोच्नुहोस्।
आफै एनालाइसिस गर्नुहोस्, होइन? Thank you guys. यो एक महिना साह्रै उत्कृष्ट रह्यो। हामीले गेम हेऱ्यौँ। म इङ्ल्यान्डको फ्यान, समर्थक पनि हुँ। अब इङ्ल्यान्डले हिजो एउटा ग्लोरिफाइड फ्रेन्डली भन्छु म थर्ड प्लेसलाई, ग्लोरिफाइड फ्रेन्डलीमा 6-4ले जित्यो। यो 1966 पछि I think this is our best finish. ठिक छ, अब नयाँ जेनेरेसन नयाँ 2030मा अझै राम्रो गर्ला। Hope you guys enjoy World Cup. Thank you for supporting me. Thank you giving love me. Thank you very much. Thank you guys.